यो 2077 सालको यो कोरोनालाई अशुभ कामना के गरेको थियो? संसारभरिको मान्छेको घर घरभित्र पसेर मान्छेलाई तर्साएर आतङ्क बनाउने त्यसो गर्नुहुन्छ? कोहीसँग भेट्न पनि नहुने, घरमै लुकेर बस्नुपर्ने, अनि मान्छेको छातीभित्र पसेर फोक्सोमा सबै टालिदिएर जिउको सबै पाटपुर्जाहरू बन्द गरेर त्यसो काम पनि गर्नुहुन्छ? म हेर corona, I don't like this है, you get out from this world, you know. अब मेरो सबैभन्दा राम्रो भनेकै यो नाक र मुख थियो है, यसलाई नै छोपेर हिँड्न पर्ने र कस्तो बनाइदियो यो कोरोनाले। अब मेरो पनि गल्ती छ, बाबाआमाले सानोमा ए हरिबहादुर पढ्न पढ भन्थे, अब डन्डी बियो खेलेर हिँड्यो। अब अहिले ठ्याक्क पढेर कोरोनाको औषधि भेटाउन सकेपछि त देशको पनि इज्जत हुन्थ्यो, हरिबहादुरको पनि कत्रो इज्जत हुन्थ्यो। तर मैले अस्थायी औषधि चाहिँ भेटाएको छु है कोरोनाको। अस्थायी औषधि के भनेदेखि घरबाट बाहिर निस्किँदै ननिस्किने, अनि जे छोए पनि साबुन पानीले हात धुने होइन, अनि त्यसपछि मान्छेसँग भेट्दाखेरि अलिक परपर भएर बस्ने। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोनाको औषधि नभेटाएसम्म घरमै लुकेर बस्नुलाई म मङ्गलमय शुभकामना टक्राउन चाहन्छु 2077 सालको।
यसो गर्नु न, त्यो मास्क खोलिदिनु न, म सबैको भिडियो लिन्छु कि।
रसबेललाई थाहा छ नि। अनि भिडियोमा कि दाइ भयो कि भयो भन्नु पनि आइरहेको छ।
यहाँ बसेको नि नउ गर्नु, फेरि उता उता गएर बसेन है।
मार्नु
भाइ सोसल डिस्टेन्स भएछ के अरे होइन?
अँ दाइ, अलिकति कम भयो कि।
भिडियो नखिचिएछ यार।
दाइ
सोसल डिस्टेन्स है, सोसल डिस्टेन्स है बहिनी, सोसल डिस्टेन्स है।
यहाँबाट जाने कि उताबाट?
ऊ त्यो चोकबाट सोसल डिस्टेन्स है। तपाईँलाई फोन आएको थियो घरबाट?
हो र, कहाँ गयो भनेर
अँ
मास्क सास्किन सकिनँ कि मैले, पढ्ने मात्रै लाउने।
फोन आएको थियो। अब हामी जाम है, अब घरतिर जाम।
अब जाने।
यहाँ कति बस्ने? आमामामा रात परिसक्यो हेर्नुहोस् त, बस्दा बस्दा।
थाहा छैन कि दाइलाई।